पछिल्लो समय पार्टी पंक्तिमा बढ्दै गएको असन्तुष्टि सम्बोधन र पार्टी सञ्चालनका विभिन्न विषयमा छलफलका लागि डाकिएको नेकपाको स्थायी कमिटी बैठक अनिश्चित बनेको छ। पार्टीका सचिवालय सदस्यद्वय रामबहादुर थापा र महासचिव विष्णु पौडेलले प्रदेशको नाम टुङ्ग्याउने र केन्द्रीय सदस्यलाई कार्यविभाजनको छलफलमा गरेको ढिलाइले बैठक अनिश्चित बनेको हो। स्थायी कमिटी बैठक अनिश्चित भए पनि अर्को मिति भने तय भएको छैन। 45 सदस्यीय स्थायी कमिटीमा 10 बढी सदस्य विभिन्न कारणले उपत्यका बाहिर छन् भने केही विदेशमा छन्। स्थायी कमिटी मात्रै होइन, नेकपाको सचिवालय बैठक पनि अन्यलमा देखिएको छ। सचिवालयमा रहेका 9 सदस्यमध्ये ईश्वर पोखरेल र प्रवक्ता नारायण काजी श्रेष्ठ चीन भ्रमणका लागि निस्किएका छन्। त्यस्तै गृहमन्त्री तथा सचिवालय सदस्य रामबहादुर थापा र परराष्ट्र मन्त्री तथा स्थायी कमिटी सदस्य प्रदीप गेवाली राष्ट्रपति विद्यादेवी भण्डारीसँग सोमबार कतार जाँदैछन्। शीर्षस्थ नेतामा देखिएको कार्यप्रतिको सुस्तताले नेकपाको तल्ला कमिटी एकीकरण र कार्यविभाजन पनि अन्यलमा देखिएको छ। जनता टेलिभिजनका लागि कान्ति नेउपाने, काठमाडौँ।